हैट, सर्टकट उकालो चढेको हस्का लागेर यार। है, ढुकढुकी बढ्यो मासला। हाय, कमजोर भइएछ नि यार, ज्यान मात्रै मोटो, एक्सर्साइज छैन, दिमाग खराब। आया, त्यति उकालो चढ्यो भने कस्तो बनायो यार। सास बढ्यो। हाट, ए चाहिँ गोबाङ आयो, गोबाङ हो कि गोलबाङ हो यार। माथि यो सोलरको पाटा राखेको ठाउँ। आया, नसकिने रहेछ। हैट, के को छिट्टो पुग्छु, स्पिड पुग्छु, खत्रै हिँड्छु भने मान्छे यार। है, खतम भइएछ नि ज्यान त। हैट, बिस्तारै जाँदै गर्नु पर्यो। है, सकि नसकिन जानै पर्यो नि। ल, मोटर बाटो जान सकिएन, आँट आएन है। म चाहिँ यो खोलाको बाटो, यो जङ्गल सर्टकट बाटोबाट जान खोजेँ। यहाँ गुराँसै गुराँसहरूको बोट रहेछ बाटोमा, आनन्दको रहेछ। उकालै उकालो भयो कि यार बाटोमा। पहिले बाइकमा हिँडेको ठाउँ सकिएन नि हिँड्न। अलिकति हिँड्यो फेरि थकाइ लाग्छ, अलिकति हिँड्यो फेरि खुट्टा दुखेर ढुकढुकी बढेर सास बढेर कहाँ सकिन्छ यार। यस्तो गुराँसहरू रहेछ यहाँ चाहिँ। बरु यतै शीतल भयो नि यार, आनन्द आयो गाठी बल्ल। आया, टक्क चिसो चिसो हावा, आनन्द। माथि मोटर बाटो जस्तो उकालो पनि छैन, आनन्द भएको छ। वाह, कस्तो राम्रो हो गुराँस, गुराँसै गुराँसको बाटोमा पो आइयो त। हिँड्दै जाऊँ बिस्तारै बिस्तारै। अब खोलाको नजिक नजिक आउनु लाग्यो। टन्न छ नि यार अझै पुग्न, यो त सुरुवात मात्रै हो के, कति छ कति छ नि हिँड्न अझ यार। है, भुँडी लागेर ज्यान वेट बढेर थुक्क मुला जे भयो भयो यार ज्यान। ल रोड हेरौँ न, रोड कस्तो छ है। यस्तै हो गाउँघरको अर्ग्यानिक रोड, यसमा त छ नि रमाइलो। होइ हुइ, खोलाको छेउमा चाहिँ आइयो बड्डा हो। अब टन्न छ हौ अझै पनि बाटो बाटो।
हिमको बाद ngapa ठिकै
के गाह्रो हुने रहेछ।
जे के उका फेर खोला मा बान माताइ जेले कि उतागेन बारे हो जे बेजे उका जे बाने ताइ रुतागे रुतागेन के बा जमा जिन जिन अर्नि do जिन के बेने जिन के ठाउँ मन मस्त मस्त दाजु जिन
तपाईँका घरै जाने हो? राजकुमार सरको घर जाम्बु छ तपाईँहरू। म तपाईँहरू के गर्ने, खोला जाने हो?
माथि बाटो जाम्बा जो खोला हुन्छ कि होका पनि हो खोला।
घर जाने भए पुल चढेर।
अँ, त्यही गरौँ न नि त, होइन र? अँ, हुन्छ हुन्छ।
तर हामी काम पनि खोलैबाट जाम्ने क्या भयो र पुल तर्ने पनि अलि माथि चढ्नुपर्छ।
हो, जाम्नी।
भेडा मार्ने कि पशु कोही पनि पशु मार्ने।
पशु मार्ने जङ्गल।
पहिरो छैन।
एउटा विषालु।
हजुर।
विषालु जङ्गल छ।
ए हजुर।
मान्छे पनि मारिहाल्छ।
भेडा पनि मार्ने।
ए।
गाई भैँसीले खायो भने गाई भैँसीले पनि मार्ने।
मान्छे मान्छे मारिहाल्छ।
मान्छे।
अझै पनि छ त्यस्तो जङ्गल? ए, खतरा हो त है उसो भए त, त्यहाँ वरिपरि जान त गाह्रो हो त।
वरिपरि होइन, बिचमा हिँड्यो पनि के हुनु।
हजुर।
हाम्रो भाषामा निम भन्छन् त्यसलाई।
ए।
नेपालीमा खाक भन्छ त्यसलाई।
त्यसले विषालु जडी पनि भन्छन्। इन्डियामा त मिठा जडी भन्छन्।
मान्छे पशु मार्ने कस्तो जनावर ए कस्तो होला भयो नि बिरुवा। आम्मा।
हाम्रो थबाङमा यो देखियो पर एउटा सानो लेक देखिन्छ नि, त्यहाँ बुक्सी दह भन्छन्।
हजुर।
त्यहाँ दह थबाङमा त्यहाँ दह छ।
बोक्सी दह?
अँ, बोक्सी दह भन्ने छ।
बोक्सी लाग्छ क्या है त्यता?
त्यहाँ त मान्छे गरो लाग्ने छ, घरमा कोही गरो लाग्ने छ भने त्यो दहमा खुन देखिन्छ अरे।
ए।
त्यस्तो दह छ।
कस्तो रे, कसैलाई गरो लाग्ने छ भने त्यो दहमा रगत देखिने, पहिले खुन देखिने।
पहिले खुन देखिने त्यस्तो।
आमा।
त्यो सामान जानु सकिन भन्छन् है।
हजुर।
म पनि गएको छैन, तर त्यहाँ छ भन्छ।
ए।
त्यो बुक्सी दह भन्ने गरिदिए जस्तै गरिदिन्छ अरे त्यहाँ।
ए।
त्यो पानी आने जस्तो भयो भने बादल गरिदिन्छ, त्यहाँ गरिदिन्छ त्यो दह। त्यो भन्छन् है। हाम्रो थबाङमा दह कहाँ छ भने थबाङले थाहै छैन, थबाङले पनि त्यहाँ छ। अस्ति त्यहाँ धेरै मान्छेले सोधे थबाङमा दह कहाँ छ भने के अरे कोही कोहीले भन्छ हामीलाई थाहा छैन भन्छ। दह कहाँ छ थबाङमा? बुक्सी दह।
बोक्सी, बोक्सी मैले आज सुने, अहिलेसम्म कसैबाट सुनेको थिइनँ थबाङगाउँमा उहाँले भनेर।
बुक्सी दह भन्ने यता निरुल र थबाङको सिमानामा पर्छ त्यो माथि।
ए।
बुक्सी दह भन्ने।
बल्ल अहिलेसम्म सुनेको थिइनँ थबाङमा, आज बल्ल सुने।
खोलै जाऊँ है, तब त सबै सरसित भेट हुन्छ होइन।
हुन्छ हुन्छ, जाम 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 जाम।
यहाँ त पुल जाने भने यहाँबाट निकाल्नु पर्छ।
ए, धेरै ठिक होइन उता मोटर बाटोबाट आउनुभन्दा त।
उता मोटर बाटो माथि आउनु भनेको यो त सर्टकट त।
हजुर।
बाटो अलिक नराम्रो।
ठिकै छ बाटो त।
म त गाडी रोड हिँड्नुभन्दा यस्तै नम्रो हिँड्ने बाटो हिँड्ने मलाई नम्रो लाग्छ कि।
हजुर।
खुट्टा दुख्छ क्या यो गाडी रोडमा हिँड्नु। योभन्दा झन्
यहाँ खुट्टा दुख्दैन खासै।
तल्लो त्यो पक्की रोड हिँड्नु
मोटर बाटोमा दुख्छ क्या खुट्टा त बढी। यस्तो सास बढेर यार।
अहिले यो अफिसहरू पुरा भरेको छ यता।
हजुर।
अहिले यिनी अफिस पनि थिएन।
लोट्नु होला है बिस्तारै। अलिअलि खानु भएको छ कि क्या हो जीवनजल?
आएर नखाम भन्दा पनि साथीहरूले यति खाम यति खाम भन्दा भन्दा
अलिअलि जीवनजल लगाउनु भयो होला, फेरि गाह्रो होला यस्तो बाटोमा, फेरि जीवनजल खाएपछि। कस्तो छ बाटो यार?
म पहिले खाने थिएँ।
हजुर।
यो साथीहरूले गर्दाखेरि खाइएको।
साथीहरू त हो नि बिगार्ने।
साथीहरूले गर्दा खाइएको।
साथीहरूसँग बसी त मचिहाल्ने हुन्छ नि फेरि।
एउटा यो छिरिङ भयो।
हजुर।
एउटा यो गङ्गारू लिन रम्फूको। यिनीहरूसित बसेर यो कोरोनाको
बाटो त खतरा छ होइन?
तिनीहरूसित खाए सब औषधि मिलाएर रक्सी बनाएको।
ए, पुल माथि रहेछ नि ठ्याक्कै। आउनुहोस् आउनुहोस्, कहाँ जानु? क्या राम्रो रहेछ यहाँ बाटो पनि, मोटर बाटोभन्दा त धेरै ठिक नि होइन? आनन्द शीतलो पनि, त्यति गर्मी पनि भएको छैन, आनन्द आयो नि यो बाटो हिँडेर।
हिँड्ने गर्ने बाटो राम्रो, एउटा बाटो यो आउँछ पर, हामी आउने बाटो यो हो।
ए। ए, गजब छ।
म जहिले पनि म पाइदलै हिँड्छु भने यता आयो भने। गाडीवालाले जाम जाम भनेको।
पछाडि आउँदै हुनुहुन्छ।
त्यो गाडीवालाले जाम जाम भन्दाखेरि कति लिन्छ भन्दाखेरि 150 भने, 150मा पाइदलै गइरहन्छ भने।
हजुर। गाडीले 150 भाडा भने?
150 भाडा भने।
ए, त्योभन्दा हिँडेरै आइहाल्यो, जिउलाई राम्रो पनि भयो, कसरत पनि भइगयो। त्यो 150को मोमो चाउमिन खाए भइहाल्यो नि।
पैसा पनि बचिगयो।
त्यो 150को मोमो चाउमिन खान भइहाल्छ, ज्यानलाई एक्सर्साइज पनि भइगयो हिँडेर। अनि
आजको काम पनि त्यसै मर्ने हो।
त्यही त, खोला आयो। आउनुहोस्। आहा।
क्या मनै शान्त भए जस्तो ठाउँ के, आनन्द भयो त, थकाइ पनि छैन, त्यति गर्मी पनि भएको छैन।
अझ यो वैशाखको सङ्क्रान्तिको बेलामा हो भने यहाँ सबै पालुवाहरू आउँछन्।
हजुर। ए आनन्दै आयो, ठिक छ।
अनि उति जोर फल्यो भने यसमा चाहिँ छाया हुन्छ।
ए मान्छे त टन्नै रहेछ। आयो आयो, थुप्रै यार मान्छे त, आप्पा। अँ थुप्रै रहेछ नि त मान्छेहरू त। ऐ खुट्टा पनि कति फोहोर भएको छ यार।
खै आमा म।
कति बजी आयो तिमीहरू?
हामीहरू हिजो।
खस्यो यार मोबाइल, हेर त फुट्यो कि क्या हो यार? झन्डै खस्यो यार नि, फुट्यो जस्तो लाग्यो नि, बच्यो यार, यी के भएको छैन नि, हेर न।
के भएको छैन, धन्न फुटेन।
फुट्यो पनि के हुन, त्यो आइफोन होइन।
हाँस्छस्?
के गर्नु त?
मलाई रुवाएर त हाँस्छस्?
तिम्रो जस्तो खै देखाउ त यहाँ। हो यस्तो आइफोन चलाउने हैसियत छैन के र, विजय मगरको जस्तो। रमाइलो छ?
पारीबाट फुल निकालेछ। यो पारी त्यहाँबाट खिच्ने, यता खिच्ने।
रक्सी खानुभयो हो रक्सी?
त्यो भए त अलि दुई दिन मऱ्यो भने।
ठिक छ, ठिक छ।
के भन्ने अब, एक्लै यसो गर्ने के यसो गर्ने के छैन।
छैनन्। हाँ?
यसो गर्ने के छैन।
हाँ? म चाहिँ अब फर्किँदैछु है। अब फाइनल्ली काम सकियो, अब आनन्दसँग गइन्छ हो बिस्तारै बिस्तारै। दामी रहेछ यार यो बाटो यार, ठ्याक्कै चालाबाङ जलजला जाने बाटो हो, मोटर बाटो। हामी पनि गइयो पहिले, पैदल गएको। अब के को कति बिहान 7 बजे, बिहान 7 बजे हिँडेको, 8, 9, 10, 11, 11 बजे पुगियो बल्ल जलजला। खुट्टा दुखेर आमामामामा, रेस्ट गर्दै हिँड्दै बस्दै हिँड्दै अनि बस्यो। त्यसपछि साँझ अँध्यारो झिसमिसे हुने बेलामा फर्केको जलजलादेखि ओह्रालोमा लोट्दै बाटा चप्पल लगाएको, लोट्दै चिप्लिँदै आइयो यति खुट्टा दुख्यो 5 दिनसम्म। बल्ल के गर्ने, 5 दिनसम्म दुखेको दुखे खुट्टा, त्यसपछि बल्ल छैठौँ दिनपछि बल्ल ठिक भयो। हैट आया, साँझ फर्केपछि खाना पनि खान नसकेर यार, खाना पनि नखाएर त्यत्तिकै सुतेको नि, त्यस्तो हुन्छ। अब हिँड्नै सकिन्न, उकालोमा त हिँड्ने स्टामिना नै छैन, पावर नै छैन, के गर्ने। अघिकै बाटो हो, अघिकै रोड हिँड्दै आइरहेको छु, फर्किँदैछु, आएको होइन, अहिले फर्किने। दामी छ यार बाटो, राम्रो छ। यस्तो बाटोमा त टक्क डर्ट बाइक, भिआर बाइकहरू चलाउने मजाले, त्यस्तो गजब हुन्थ्यो है। के गर्नु अब भिआर डर्ट बाइक चलाउन खुट्टा छोटा छन्, लामा खुट्टाले लामखुट्टेले चलाउने बाइक हो। धन्न छोटो खुट्टाले पल्सरहरू एफजेडहरू चलाउन सकिरहेछ। अग्लो बाइक चलाउन त यो जुनीमा यस्तै भइगयो हो, के गर्ने अब। यस्ता बाटोहरू देख्ने बेलामा डर्ट बाइक भिआर बाइकहरूको इमेजिन गरिन्छ, कल्पना हुन्छ। यस्तो बाटोमा मैले पनि डर्ट बाइक चलाएर ट्याक्कै हिँड्ने, मजाले बुटुटुटुटुटु कुदाउने आनन्दले। के गर्ने, चलाउला अर्को जुनीमा। अब यो जुनीमा ठिकै छ, पल्सरहरू एफजेडहरू चलाएर चित्त बुझेकै छ कि त्यति बाइकै चलाउन नसक्ने हाइट त छैन, ठिकै छ, काम चलाऊ। नेपाली हाइट 5'4" 5'5" त्यस्तै होला, मान्छे गान्टे नै हो। आहा गुराँस, आहा यस्तो पो हो त दामी यार, गाउँघरको लाइफ, गाउँघरको जिन्दगी, वाह यस्तो एकान्त। यस्तो गजब छ नि होइन, राम्रो छ क्या। के को रुख रहेछ यार यो, यसको नामै थाहा भएन मलाई। अर्ग्यानिक गेट, यो चाहिँ यहीँको गाउँलेहरूले यतिको खोलाको लोकल ढुङ्गाले बनाएको गेट, दामी छ नि है, राम्रो छ यार। यो चाहिँ बस्ने ठाउँ बनाएको हो कि बिसौना। पछाडि रुख पनि गेट जस्तै बनाएको है, ठ्याक्कै गेट जस्तै बनाएको छ नि, दुईवटा रुख ठ्याक्कै मिलेको के। यता पनि गेट, पछाडि दुईवटा रुखको पनि गेट। चरासँग कम्पिटिसन दिनु पऱ्यो कि। गीत गा। मायाको बाटो तिमीलाई, अनि के भन्छ यार त्यसपछि, फुलको बाटो तिमीलाई, त्यति हो। अब बाटो, मायाको बाटो त भन्यो गीत, अब बाटोको हाल त यस्तो छ है, के गर्ने र, हिँड्नै पर्यो। तर रमाइलो भइरहेछ नि यार बाटो है। अब धेरै भिडियो बनाऊँ भने पनि स्पेसै पुग्दैन, आफ्नो मोबाइलको हालत त्यस्तो छ, अब पीडित भइयो, के गर्ने। अब भिडियो लामो बनाऊँ भन्दा पनि अब अलिअलि भिडियो बनाइरहेको हुन्छु, फेरि पुरानो एक दुईवटा काम नलाग्ने भिडियो डिलिट गर्यो, फेरि खिच्यो, यस्तै छ। ऐ गोबाङ, यो गोबाङ हो यो। के हेऱ्यो, एक्सर्साइज गर्ने हो क्या आर्मी भर्ती हुने केटाहरूले। ल पारे थपाङ पनि देखिहाल्यो, गाउँ पनि। अब एकछिनमा पुगिन्छ त्यहाँ, बिस्तारै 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 जानु पर्यो। ल दामी छ नि है घर, कसले बनायो फ्ल्याटको बिल्डिङहरू, क्या दामी यार।
अघि उकालो चढेको यो बाटो यही हो। अब ओह्रालो त झर्न सकिएला त यार। आम्मा, लङ बाटो त्यही हो। अघि सर्टकट भनेर उकालो आइहाल्यो। भयो भयो, सर्टकट नगरौँ। उकालोमा चढ्न सके पनि ओह्रालोमा झर्न म सकुला जस्तो लागेन। मोटो ज्यान बङ बुङ डुम डुम ढल्यो भने के गर्नु त यार। भयो, यो लङ कट, यो लङ वे नै गइन्छ यार। हिँड्यो ज्यान आज, खत्रै हिँड्यो। ओहो, पानी रहेछ यार यहाँ। पानीको मूल तिर्खा लागिरहेछ, खानुपर्छ। खुट्टा पनि धुनु पऱ्यो यार। राइट, कति पिसाब फेरेको छ, मुतेको जस्तो आएको यार। तर जस्तो आए पनि मुलको पानी भने मुलको हो नि यार। मे मे मुने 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 मुने। म चाहिँ रुम आइसकेँ, रुम आएँ। त्यो सँगसँगै गएको अघिको त्यो दुईजना अङ्कललाई बाटोमा त सँगसँगै गइयो, ऊ पनि भन्न पाइएन यार। राम्रोसँग जानु होला भनेर गुड बाई पनि भन्न पाइएन। ठिकै छ, अब कहिलेकाहीँ भेट होला नि त। ल, म चाहिँ कोठामा आइसकेँ, अब नास्ता खाने सुत्ने सक्यो आजलाई। खुट्टा दुखेर मर्न लाग्यो मान्छे यार।